हेलो साथीहरू, सबैलाई स्वागत छ हाम्रो न्यू भ्लगमा। अनि आशा गर्दछु सबैजना सन्चै आरामै हुनुहुन्छ भनेर। अनि आज फेरि हामीले नयाँ भ्लग लिएर आएका छौँ। अनि मम्मीले चाहिँ यहाँनिर लसुन अनि धनियाँ काट्दै हुनुहुन्छ। चाहिँ एक्जाम अब नजिक आउँदैछ नि त, त्यसैले।
2 7 za 20, 2 8 za 60, 2 9 za 80, 2 10 za 20, 22.
कण्ठ गर कण्ठ। मम्मी चाहिँ प्याज काट्दै हुनुहुन्छ। खाना पाकिसक्यो।
1 2
अब चाहिँ
3 4 5 6.
आज चाहिँ अनि हाम्रो फेरि चिकन छ। अनि यहाँनिर चाहिँ प्याज, टमाटर अनि अदुवा, लसुन, खुर्सानी, जिरा पनि हो मम्मी पिस्नु, जिरा पनि पिस्नु भएको छ, जिरा, धनियाँ। अनि यो चाहिँ लसुन अनि धनियाँ। अनि कडाइमा मम्मीले तेल हालिसक्नुभयो। तेल चाहिँ तातिसक्यो। हजुरहरू कसैलाई पनि हाम्रो भिडियो मन परेन चाहिँ के हो, कसैले पनि कमेन्ट गर्नुहुन्न, लाइक गर्नुहुन्न। लाइक, कमेन्ट, सब्सक्राइब गर्न कन्जुस नगर्ने साथीहरू। भिडियो हेरेपछि हजुरहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु भयो भने हामीलाई अझै उत्साह मिल्नेछ अनि अझै भिडियो बनाउन मन लाग्छ। यो चाहिँ मेथी, हजुरहरूलाई कस्तो लाग्छ मेथीमा तरकारी पकाउँदाखेरि? मलाई चाहिँ मिठो लाग्छ, बास्न पनि मिठो लाग्छ। मम्मीले ल है साथीहरू, लेग पिस खान लाउनु। यो सिलौटो है। हाम्रो भिडियो कहाँ कहाँबाट हेर्नुहुन्छ हेरेर प्लिज कुन ठाउँबाट हेर्नुभएको हो कमेन्ट गरिदिनु होला। तरकारी चाहिँ हामीले छोपेको छैनौँ, किनभनेदेखि चाहिँ छोप्यो भनेदेखि चाहिँ पानीबाट मासु निस्कि के अरे सरी मासुबाट पानी निस्किन्छ, त्यसैले छोपेको छैनौँ साथीहरू। म्यान हेर्नुहोस् त साथीहरू, उहाँ सरले चाहिँ खाना खाने बेलामा चाउचाउ खाएर बसिरहनु भएको छ। उहाँको लागि चाहिँ कुन चाहिँ कारबाही हुनसक्छ भन्नुहोस् त। हेर्नुहोस् त, हेर्नुहोस् पारा। बेसार हालिदिनु भयो मम्मीले चाहिँ, हल्दी। आगो कस्तो मजाले बोलेको छ। मलाई त तरकारी देख्ने बित्तिकै भोक लागिसक्यो साथीहरू। टमाटर, सिलौटामा पिसेको है। ल है साथीहरू आउनु है। एकछिन छोपेको। ए उनीहरू चाहिँ साथी, आयुबको साथी, उहाँहरू चाहिँ कडा परिश्रम गर्दै हुनुहुन्छ पढ्नलाई। नुन हालिदिनु छ। खाना खानको लागि त रस चाहियो, किनभने दाल बनाएको छैन। हाम्रो घरमा चाहिँ खासै दाल खाने कोही पनि छैन है। दाल चाहिँ कहिलेकाहीँ मात्र हामी बनाउँछौँ। के धनियाँ र लसुन अघि काटेको। तरकारी चाहिँ पाकिसक्यो। अब चाहिँ लगभग अब खाना खाने तयारीमा छौँ। ल साथीहरू, हामी चाहिँ खाना खान लाग्यौँ। बोल्नु न।
यो युट्युब च्यानलमा लाइक गरिदिनु होला, हेरिदिनु होला। यो चाहिँ आलुको तरकारी हो, अनि आलुको तरकारी, अनि त्यहाँबाट सिमी, अनि यो चाहिँ मासु हो, कुखुराको मासु। हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला। नानीहरू हेरिदिनु होला, हजुरहरूले हेरिदिनु होला, मन पराएर हेरिदिनु होला। यो चाहिँ कुखुराको मासु हो। यो चाहिँ आलुको तरकारी, सिमी अनि लसुनको पातहरू हालेको छ।
यो चाहिँ बिहानको तरकारी खाँदैछौँ। खानु हुँदैन नि त है साथीहरू, त्यही भएर नफालिकन बिहानको अहिले खाएको। यो चाहिँ कोदोको ढेँडो मम्मीले छुट्टै पकाउनु भएको थियो।
के खा तिमीले? हामीले चाहिँ खाना खाइसकेको छौँ साथिहरू।
हेलो गाइस, बिरालो भात र मासु खाइरहेको छ। अनि मलाई एनिमल मन पर्दैन।
एनिमल मन परेर पनि आफै मासु हालिदिने,
एनिमल मन पऱ्यो भने अनि मासु अलिअलि।
आफै मासु हालिदिने अनि त्यसो भन्ने। धन्यवाद साथिहरू, हाम्रो भिडियोमा सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको लागि धन्यवाद। हाम्रो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Bye bye.